हामीले यो सिल्क प्लास्टर चाहिँ यो हाम्रो कलरको दुनियाँमा एउटा नयाँ र नौलो किसिमको प्रस्तुति हैन, हाम्रो बजारलाई यो चल्छ भन्ने एउटा फुल कन्फिडेन्सका साथ हामीले आफ्नो नेपालमा भित्र्याएका छौँ। अब यतिका कलरहरू रङहरू तमाम छन्, यो बिचमा यो रङ कसरी चल्छ त? यो आफैमा एउटा क्वेसनको विषय छ। तर यो चाहिँ एउटा भिन्न प्रस्तुति कस्तो हो भने हाम्रो बजारमा जति पनि कलरहरू आइरहेका छन्, हाम्रो एसियन रिजनमा लिगली सर्टिफिकेसनहरूको आधार पनि एउटा अलिकति कमजोर भएको कारणले केमिकल र लिड मिसिएका धेरै केमिकलहरू जुन चाहिँ हाम्रो हेल्थको लागि पनि खराब हुने प्रोडक्टहरू बजारमा हामीले तमाम युज भएको छौँ। हामी बाध्यतावश आफ्नो घरमा युज गर्न बाध्य छौँ, जसको नेगेटिभ एटिच्युड हामीले भोलि भोगेर मात्रै थाहा पाउने स्थिति छ। र त्यो अवस्था हुँदा अहिले छुट्टै किसिमको एउटा नेचुरल प्रोडक्ट, इको फ्रेन्डली, जहाँ कि कुनै पनि किसिमको केमिकल मिक्स नभइएको, हेल्थलाई खराब नगर्ने भन्ने बित्तिकै मेरो दिमाग सिल्क प्लास्टर चाहिँ हामीले नेपालमा गर्नुपर्छ, यो चाहिँ एउटा नयाँ प्रस्तुति छ भनेर हामी विगत 6 महिनामा यो इम्पोर्टको क्रममा लाग्दा आजको दिन यो प्लम्बर के अरे सेनिटरी ग्यादरिङहरू गरेर इन्फर्मेसन दिन हामी सक्षम भयौँ। अब यो सिल्क प्लास्टर चाहिँ अलरेडी हाम्रो इन्टरनेसनल मार्केटमा एक किसिमको इस्टेब्लिस भइसकेको रिनाउन्ड प्रोडक्ट र इन्टरनेसनल सर्टिफिकेसनहरू अलरेडी सर्टिफाइड भइसकेको प्रोडक्ट भएको हुनाले हामीले यो प्रोडक्टको सम्बन्धमा के होला कसो होला भन्ने कौतूहल हाम्रो यस प्रोडक्ट सम्बन्धी केही पनि छैन। अलरेडी टेस्टेड प्रोडक्ट र एप्रुभ लिइसकेको इन्टरनेसनली प्रोडक्ट पर्यो। र यो चाहिँ टोटल्ली इन्डोर, घरको इन्डोरमा हामीले लगाउन सक्छौँ। हामीले एकपल्ट लगाएपछि यो 10 वर्षसम्म प्रयोगमा ल्याउन सकिन्छ। हामीलाई कुनै किसिमको वातावरणीय प्रदूषण अथवा केमिकल अथवा कुनै किसिमको हार्म यसबाट हुँदैन। त्यसमा हामीले चाहिँ के भन्छौँ भने कम्पनीको तर्फबाट हामीले पनि यो यहाँहरूलाई एसुरेन्स गराउन खोज्छौँ। र अहिले यो प्रोडक्ट हामीले काठमाडौँका विभिन्न साइटहरूमा त युज भइसकेको छ, तर पनि अल इन नेपाल पुर्याउने प्रोग्रेसमा हामी लागिरहेछौँ।
Mainali Business Concern is our sole dealer of, and he has the full 100% rights to distribute Silk Plaster in Nepal market.
Mainali business कन्सर्नले चाहिँ पुरै अथोरिटी पाउँछ जसले चाहिँ सिल्क प्लास्टर नेपालमा डिस्ट्रिब्युट गर्न सक्छ अनि सबैलाई प्राप्त गराउन सक्छ।
Okay, so what if I will tell about Silk Plaster? It is, as I told before, 100% natural, eco-friendly product, which is made from cotton, cellulose, fiber, and mineral additives.
यो सिल्क प्लास्टर चाहिँ कटन अनि एडिटिभ्सहरू जुन चाहिँ एकदमै नेचुरल छ तिनीहरू चिजबाट बनिरहेको छ।
हानिकारक छैन, लगाउन सजिलो छ। यसले अनि एउटा अहिले मैले सम्झेँ, हिट टेम्परेचर मेन्टेन गर्छ। भित्ता धेरै तातो छ, गर्मी महिनामा भित्ता तातिएर कोठा गर्मी हुन्छ भनेदेखि त्यसलाई यसले थर्मो कोटको काम गर्छ, त्यो भित्ताको तातो धेरै आउन दिँदैन। र जाडो महिनामा भित्ता धेरै चिसो हुन्छ, भित्र चिसो हुन्छ भनेदेखि यो लगाउँदाखेरि त्यो चिसो धेरै आउन दिँदैन। भनेको मतलब यसले रुमको टेम्परेचरलाई लगभग लगभग कन्सटेन्ट राख्न एउटा चाहिँ भनौँ न सहयोग गर्छ।
पेन्टिङकै काम गर्न लाग्यो मैले 48 सालदेखि, धेरै पहिलेदेखि हो। अहिले अब 22-23 वर्ष भइसक्यो। मलाई यो अरू विभिन्न किसिमको कम्पनीको रङ भन्दा पनि अहिले यो आज आएर मैले यो अहिले म आफैले ट्राई गरेँ, यो चाहिँ सबभन्दा सजिलो राम्रो मलाई यो लाग्यो। अब म अरू पेन्टभन्दा म प्रायः साहुहरूलाई, अब साहुजीहरूलाई आफूले गरेको ठाउँमा यो गर्नुहोस्, यो राम्रो हुन्छ भनेर म भन्छु। र यो हामीले अहिले रोल प्ले गर्थ्यौँ, अलि राम्रो भनेर ट्राई गर्थ्यौँ, त्यो चाहिँ अलि झन्झटिलो थियो।
त्यसलाई चाहिँ अब बेस त्यस्तै छुट्टै बेस बनाउनु पर्ने होइन, त्यसको अब बेस छुट्टै हाल्नुपर्ने, पुटिङ गर्नुपर्ने, दुनियाँ झमेला थियो। यो चाहिँ सजिलो रहेछ होइन, सिधै वाटर प्राइमर हानेर यो चाहिँ यो लाउन सिधै सजिलो रहेछ। यो मलाई राम्रो लाग्यो।
अब यो रोयल प्लेहरू गर्न चाहिँ विभिन्न झन्झट हुने, त्यसमा चाहिँ अब केमिकलको मात्राहरू बढी हुने, लिड मर्करी यस्ता उसले गर्दा अलिकति फोक्सोलाई स्वास्थ्यलाई पनि असर हुने, जो चाहिँ अब युज गर्दा पनि हात धुन गाह्रो हुने, जाडोको समयमा त झन् अति नै गाह्रो। जुन मैले आफैले पनि ट्राई गरेर हेरेँ, जुन युज गर्न पनि सजिलो र छिटो पनि राम्रो पनि। म चाहिँ एकदमै यसमा चाहिँ विश्वस्त छु। भोलिको दिनमा यो चाहिँ राम्रो किसिमको मार्केट लिन्छ यसले।
झापामा लगाएँ, तपाईँको चाहिँ नि काठमाडौँमा पनि धेरै ठाउँ लगाएँ होइन। उहाँहरूले साहुहरूले राम्रो फिल गर्नुभएको छ, राम्रो पनि छ। अनि हामीहरूको यो लगाउँदाखेरि जस्तो हामीहरूको अर्को पेन्ट छ, अर्को पेन्टमा स्मेल आउने, नाक मास्क लगाउनु पर्ने यो सब यसमा छैन। यो नेचुरली राम्रो लाग्यो मैले। एरिया कभर पनि राम्रो छ, प्लस यसको लुक्स पनि राम्रो छ। अर्को हामीहरूले एसियनमा तपाईँको बर्जरमा यो रोयल प्ले गर्छौँ, त्योभन्दा राम्रो, धेरै राम्रो।
सुरु सुरुमा सिक्दाखेरि तपाईँले यसरी लिएर यसरी लगाउन सक्नुहुन्छ र यसलाई चाहिँ दोहोरो लाउनुपर्छ जहिले पनि,
Please,
एकहोरो हुँदैन, दोहोरो लगाउनुपर्छ है त।
Mr. Dipesh, tell that the plaster should be just in a little only corner, little only corner, okay? And the thickness should be not more than 1 millimeter, sometimes 2, but we recommend 1.5 millimeters only. Very thin.
यो सिल्क प्लास्टर सँगसँगै एउटा मेरो मोटो के छ भने एउटा एमबिसी ब्रान्ड नेपालमा इस्टेब्लिस गर्ने। कुनै पनि इन्डियन ब्रान्डहरू आजको दिन बजारमा तपाईँले देखिरहनु भएको छ, त्यो ब्रान्डको इक्वालिटी क्वालिटी हामी दिन सक्छौँ। हामी त्योभन्दा 30% कममा बजारमा एभाइलेबल गराउन सक्छौँ, त्यो हामी कमिटमेन्ट गरेर बजारमा आउन सक्छौँ भन्ने अभियानमा म विगत 7 वर्षदेखि लागिरहेको छु होइन। भोलिका दिन मैले एमबिसी ब्रान्ड भनेर हामीले कुनै पनि इन्डियन ब्रान्डहरूको क्याटेगोरीमा हामी सर्टिफाइड गरेर हामी बजारमा लन्च गर्न सक्छौँ। त्यही सिलसिलामा यो अहिले मसँग सिल्क प्लास्टर भन्ने पनि जोडिएर आएको छ र हाम्रो सिल्क प्लास्टर सँगसँगै एउटा ब्रान्ड इस्टेब्लिस गरौँ, हाम्रो लोकल बजारमा एउटा चाहिँ प्रोपरली सेनिटरीको ब्रान्डहरू प्रमोट गरौँ भन्ने एउटा अभियानका साथ म लागेको छु र त्यसमा अब हाम्रा सबै शुभचिन्तकहरूबाट त्यसको उल्लेखनीय सपोर्टको आशा पनि गरेको छु।